हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज पनि मैले हजुरहरूको लागि युनिक खालको रेसिपी सेयर गर्न लाग्दैछु। कलिलो मकैबाट बनेर तयार हुने स्वादिलो खिरको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले 3वटा कलिलो मकैलाई लिएँ अनि मकैलाई छोडाएँ, मिक्सरमा राखेर थोरै पानी एड गरेँ अनि यसको चाहिँ एकदमै मसिनो खालको ब्याटर रेडी गरेको छु। यता कराई पनि तातिसकेको छ, त्यहाँ 2-3 चम्ची जस्तो घिउ राखेँ, अलिकति काजु राखेँ हैन। आफूसँग जे जे ड्राई फ्रुट्स छ त्यही त्यही राखेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यतिको फ्राई भइसकेपछि ब्याटरलाई त्यही घिउमा राखेर मजाले फ्राई गरेँ। यसलाई चाहिँ डढ्न नदिकन चलाउँदै चलाउँदै मजाले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हल्का यसको कलर चेन्ज भइसकेको छ र यतिको कलर चेन्ज भइसकेपछि पनि यसलाई पुवा जस्तो फर्र फुकाउनु पर्ने हुन्छ। यतिको फुकिसकेपछि मैले जम्मा 1.5 लिटरमा यो खिर रेडी गरेको छु साथीहरू। दुध राखेँ, अब राखेर राम्रोसँग यसलाई एकचोटि चलाइदिने। यसमा चाहिँ हल्का डल्ला हुन्छ नि त, यो डल्लालाई चाहिँ फुटाउँदै फुटाउँदै चलाउनु पर्ने हुन्छ। अनि मैले 2वटा तेजपत्ता पनि राखिदिएँ। यसलाई डढ्न नदिकन मजाले चलाउनु पर्ने हुन्छ। अनि मसलामा चाहिँ मैले ल्वाङ, सुकमेल मरिच, जाइदानाको धुलो राखेँ, अलिकति कोरेको नरिवल पनि राखेँ अनि मजाले मिक्स गरिदिएको छु। यसमा चाहिँ हल्का डल्ला हुन्छ नि त, मैले सबै डल्ला डल्लीलाई चाहिँ यसरी चलाउँदै चलाउँदै फुटाएर यतिको बाक्लो भइसकेको छ। अब स्वाद अनुसार चिनी राख्ने अनि मजाले चलाइदिने। हजुरहरूले देख्न सक्नुहुन्छ चलाउँदा चलाउँदै यो चाहिँ पाकेर लगभग खानको लागि रेडी भइसकेको छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो युनिक अनि एकदमै स्वादिलो रेसिपी?